सो एउटा वर्ड बिग्रे पनि I try to manage the crowd.
Okay, अनि कतिको नर्भस हुनुभयो त त्यो टाइममा ट्रेनिङ गर्दा त? अब होइन, सबै साथीहरू हुन्छ, अब त्यहाँ गएपछि सबै आफ्नो कम्पिटिटर हुन्छ है, कस्तो रह्यो त मतलब?
नर्भस त म थिइनँ सरले।
Works well. हजुर, एकदमै।
एकदमै हो। वा, एकचोटि देखाउनु पर्दै के गर्नु है, अब हिल घरमै छोडेर आयो। ओके, अनि अब फ्युचरमा के भन्ने विचार छ हजुरको चाहिँ?
मेरो अन्टरप्रेनर बन्ने विचार छ।
अनि हजुरको?
मलाई pilot as a main profession अनि मिस नेपाल बन्नु, मिस वर्ल्ड।
आइरहेको छ, सबैको सपोर्टले गर्दा मात्रै यो हासिल भएको छ, त्यही भएर सबैलाई thank you भन्न चाहन्छु।
तिमीलाई पनि म जस्तै आरजे भिजामा इन्ट्रेस्ट छ होइन? लाइक will you give, तिमी के यसलाई पनि टाइम दिनेछौ पछि?
दिनेछु। म दसैँ र तिहारको बिचको भेकेसनमा आरजे भिजेको क्लास लिनेछु।
ल।
प्रिय दर्शकवृन्दमा स्वागत, यो हो भिजन नेपाल टिभी अनि म छु सीता राई। अहिले म चाहिँ यहाँ धुन कला केन्द्रमा छु। सो आजको हाम्रो अतिथि हुनुहुन्छ, चारजना हुनुहुन्छ यसपालिको मिस एसईको विनर, 2019को winner, first runner up, second runner up and third runner up. म उहाँहरू चारैजनालाई welcome गर्न चाहन्छु। ओके, म हजुरहरू चारैजनालाई welcome गर्न चाहन्छु।
Thank you so much.
Okay, अनि हजुरको नाम?
मेरो नाम कृपा अधिकारी।
मिस एसईको।
म मिस एसई 2019को विनर हो। म ओरिजिनली धरानबाट हो र करेन्टली म कपनमा बस्दै आएको। मैले एसई चान्दबाग स्कुलबाट दिएको।
ओके, thank you. हजुरको?
नमस्ते, मेरो नाम प्राप्ति उप्रेती, बिर्तामोड झापाबाट, तर हालै पेप्सी कोला काठमाडौँमा बस्दैछु र मैले एसई मेरो SEE examination Newton's Education Academy Higher Secondary स्कुलबाट दिएको हो र म मिस एसई 2019को फर्स्ट रनरअप हुँ।
Thank you. अनि हजुरको?
मेरो नाम चाहिँ मिसा थकाली हो। मैले मेरो एसइई चाहिँ चान्दबाग स्कुलबाट दिएको हो। म ओरिजिनली फ्रम मुस्ताङ हो, तर करेन्टली चाहिँ म चक्रपथमा बस्दै आइरहेको छु। धन्यवाद।
Hello and namaste. I'm Selena Bhujel, all the way from Koteshwar, Kathmandu, but I'm permanently from Khotang, Diktel. I have recently given my SEE from Bibhuti Pathshala Koteshwar and I'm third runner-up of Miss SE 2019. Thank you.
Okay, हस्, thank you. अनि विनरबाटै कुरा सुरु गरौँ न त, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु हजुर।
म पनि एकदम सन्चै छु र त यहाँ भेट भयो आज होइन?
हजुर हो।
ओके, अनि गर्मी मौसममा भर्खर अब मिस एसईएको 2019को विनर पनि हुनुहुन्छ, कस्तो चलिरहेछ दिनचर्याहरू?
एकदमै राम्रो चलिरहेको छ। अनि अहिले म भर्खरै धरानबाट आएको हो। म उता नागरिकता बनाउन गएको थिएँ, अहिले भर्खरै उताबाट आएँ, अब कलेजहरू बुझ्न गइरहेको छु।
ओके, मतलब तपाईँ एसईको विनर भइसकेपछि उता धरान जानुभएको थियो?
हजुर, फिनालेकै भोलिपल्ट गएको थिएँ म।
वा, कस्तो है, विनरको क्राउन लिएर आफ्नो गाउँमा कस्तो रेस्पोन्स पाउनुभयो त साथीभाइबाट, उता गाउँलेबाट?
उताबाट एकदमै राम्रो रेस्पोन्स पाएँ। मलाई थाहा पनि थिएन, उता गएँ अनि सबैजनाले कङ्ग्रेचुलेसन भन्यो। भरे बेलुका त पुरा सेलिब्रेसन रहेछ, मलाई थाहा पनि थिएन, पुरा सरप्राइज दिइराख्नु भएको थियो एभ्री डे त्यहाँ।
वा, सो स्विट। ओके, अनि हाम्रो फर्स्ट रनर अप हुनुहुन्छ, अनि हजुरको चाहिँ दिनचर्याहरू कसरी बितिरहेछ नि?
म चाहिँ क्याम्ब्रिज इन्स्टिट्युटमा ब्रिज कोर्स गरिरहेको छु र यतिकै दिउँसो बुक पढ्दै, गेम खेल्दै, मोबाइल चलाउँदै दिन बितिरहेछ।
ओके, के को लागि ब्रिज कोर्स चाहिँ अनि हजुरको?
हजुर, साइन्स, सेन्ट जेभियरमा।
वा, ओके, अनि कस्तो फिल गरिराख्नु भएको छ? फर्स्ट रनर अप हुनुहुन्छ, सायद तपाईँको ब्युटी प्याजेन्ट फर्स्ट होला यो होइन?
हजुर, एकदमै फर्स्ट।
अनि कस्तो मतलब फिल गरिराख्नु भएको छ?
एकदमै प्राउड, आफ्नो बेस्ट दिएको थिएँ र फल्सहरू फर्स्ट रनर अपको टाइटल पाएँ।
विनर चाहिँ किन हुनु भएन होला? विनर चाहिँ त धरानलाई दिनुभएछ नि, हजुर बिर्तामोड होइन? होइन, मेरो चाहिँ टाढा चाहिँ ठिकै छ भन्नुभयो कि के हो?
होइन, उहाँले एकदमै दामी राम्रो दिनुभएको थियो स्टेजमा पर्फर्मेन्स र मेरो क्वेसन आन्सर बिग्रेको कारण सायद त्यही कारणले भएन होला।
ओके, त हाम्रो सेकेन्ड रनर अप हुनुहुन्छ। अनि हजुरको चाहिँ दिनचर्याहरू कसरी बितिरहेछ? तपाईँ त मुस्ताङ भनेपछि अलिक टाढा नै है, अनि हजुरहरूलाई मुस्ताङ कतिको मनपर्छ?
मलाई त एकदमै जान इच्छा छ।
अनि साथीले भन्नुभएको छैन जाने भनेर? मुस्ताङ घर त सजिलो हुन्छ नि त, धेरै खर्च हुँदैन है?
भनिरहेको छ। हजुर।
है। ओके, अनि तपाईँको दिनचर्याहरू कसरी बितिरहेछ?
म चाहिँ यहाँ गिटार क्लास सिक्छु यहाँ, अनि त्यसपछि दिनभरि चाहिँ यत्तिकै मोबाइल चलाउने हो, अनि मुभिजहरू हेर्ने, ड्रइङ्सहरू गर्ने, त्यही हो।
ओके, अनि तपाईँ त मुस्ताङमै, मतलब मुस्ताङमै जन्मेर यता आउनु भएको मान्छे कि ए यतै बस्नु भएको थियो?
होइन होइन, हजुर
ओके, मुस्ताङ घुम्नु भएको छ कि छैन?
छु।
घुम्नु भएको छ?
हजुर।
अनि साथीहरूलाई लाने होला नि अब थर्ड रनर।
जाने भनेको उनीहरू मान्दैन।
ल, किन मान्नु भएको?
ओइ मैले तर हो साँच्ची मान्दैन भन्ने मात्रै हो, यिनीहरू जानु चाहिँ मान्दैन, साँच्ची हो।
हो र? किन तपाईँहरू जानु फ्रीमा? आमा, ओ my God, म भए त जान्थेँ। त्यसो भए मलाई चाहिँ लाग्यो है।
हस्।
ओके, अनि तपाईँको चाहिँ अब मतलब सेकेन्ड रनर अप हुनुहुन्छ, किन चाहिँ फर्स्ट रनर अप विनर भएन होला जस्तो लाग्छ? पछि अब आफ्टर एसईई चाहिँ कस्तो लाग्यो मतलब फिनाले?
खै अब जजको हिसाबले हो, उहाँहरूले उनीहरूलाई डिजर्भिङ देख्यो होला अनि उनीहरूलाई त्यो ताज दिनुभयो अनि मलाई सेकेन्ड रनर अपको ताज दिनुभयो। अनि मेरो क्लास एक्टिभिटिजहरूले नि गरेर होला त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ।
किन तपाईँ क्लासमा चाहिँ अलिकति डिसिप्लिनमा बस्नु भएको थिएन कि के हो, ढिलो आउने छिटो जाने गर्नुभएको थियो कि हो?
होइन, त्यस्तो ढिलो आउने छिटो जाने चाहिँ थिएन। म के भन्छ लाइक त्यस्तो डिसिप्लिनमा चाहिँ बस्दैन, एकदमै चञ्चली स्कुलदेखि नै त्यस्तो थिएँ। अनि जतिखेर पनि चकचक गर्नु मन लाग्थ्यो, गाली मात्रै खाइरहेको थिएँ।
ओके, अब मुस्ताङ घुम्न जानुपर्छ, तपाईँलाई म अनि चकचक गर्नुपर्छ, त्यता ढुङ्गा लगाउनुपर्छ होइन?
यस,
ओके, यता दिनुहोस् न त हाम्रो थर्ड रनर अपलाई। सो तपाईँको चाहिँ दिनचर्याहरू कसरी बितिरहेको छ? गर्मी छ है काठमाडौँमा एकदमै।
म चाहिँ मर्निङ सिफ्टमा क्याम्ब्रिज इन्स्टिट्युटमा हामी सँगै ब्रिज कोर्स गरिरहेछौँ। अनि त्यो पछि चाहिँ I have join guitar class, त्यो पछि हामी दुईजना सँगै छौँ।
क्लास तपाईँहरू दुईजना मतलब सिङ्गिङ स्टार हो कि के हो फ्युचरको चाहिँ?
हजुर, होइन, जस्ट त्यस गिटारमा नि आओस्,
यत्तिकै रहर लागेर सिकेको,
त्यसो भए गिटार ल्याम त, गिटारमा एउटा गीत गाइदिनुहोस् न, हुन्छ दुईजनाले?
सबै कुरामा एक्सपिरियन्स होस् भनेर।
त्यस्तो प्रो चाहिँ छैन हामीहरू, भर्खर एक महिना नि भएको
त्यस्तो
होइन, सिकेको त देखाउने हो नि अडियन्सलाई, अनि पछि पर्फेक्ट भएपछि झन् दमदारै जाने हो नि त, हुन्छ?
छैन सिकेको।
गिटार मागौँ, मगाऊँ?
फेरि होइन अहिले
होइन भयो।
होइन, मगाऊँ न, यस्तो मजाले सिकिराख्नु भएको रहेछ धुन कलाकार।
तिमी सामु हुन्थ्यौ जब मनका कुरा सुन्थ्यौ, तर आँसु मात्र छ बाँकी तिम्रो यादको। तिमी सामु हुन्थ्यौ जब मनका कुरा सुन्थ्यौ, तर आँसु मात्र छ बाँकी तिम्रो यादको।
Thank you.
Thank you.
Okay, उनीहरूलाई नै सोध्छु, तिमी सामु हुँदाखेरि होइन, मतलब कसैको मतलब उसले आँसु झार्नु भएको छ?
त्यस्तो छैन।
छैन?
छैन।
हजुरले?
मम्मीको लागि हजुर।
मम्मीको? मैले त अर्कै सोचेको थिएँ, मम्मीको रहेछ।
Sweet innocent.
वाह, स्विट। अनि हजुरले नि?
छैन छैन त्यस्तो
छैन? हजुरले?
छैन।
सबैजना सिङ्गल हो अहिलेसम्म? के के हो, क्लासमेटमा त होला नि त नि, ढुङ्गा हाना हान परेको थियो होला नि त्यो नि?
त्यस्तो केही छैन।
त्यस्तो छैन?
छैन,
मतलब स्कुलमा त्यस्तो जिस्किने त्यस्तो थिएन?
थिएन।
स्कुल लाइफ पनि सिङ्गल बित्यो?
हजुर।
यता त क्याम्ब्रिज पढ्दै हुनुहुन्छ होइन, सो त्यो लाइफ पनि सिङ्गल बित्ला जस्तो छ नि त नि। कि कोहीसँग आँखा जुधिसक्यो?
छैन छैन।
छैन। अनि हजुरको?
छैन।
ओके, अनि ट्रेनिङ मतलब तपाईँले अब जस एसईई दिइसकेपछि तपाईँको टाइम चाहिँ युटिलाइज गर्नुभयो एसईईको यो जस ब्युटी प्याजेन्टमा होइन, सो तपाईँले ट्रेनिङमा मतलब के के पाउनुभयो त, त्यहीबाट चाहिँ तपाईँ विनर हुनुभयो?
यहाँ आएर मेरो कन्फिडेन्स एकदमै बिल्डअप भयो अनि मेरो पर्सनालिटी उहाँहरूले एकदमै राम्रोसँग ग्रुम गरिदिनु भयो अनि उहाँहरूले मासहरूको अगाडि बोल्न सक्ने दिनुभयो, त्यही हो।
त्यही भएर तपाईँ विनर हुनुभयो। सो क्वेसन्स एन्सर कस्तो थियो? टप 5 होला सायद होइन?
टप 7।
Top 7, oh my god, top 7 हो।
हजुर हजुर।
ओके, क्वेसन एन्सर कस्तो थियो?
टप 14को चाहिँ एकदमै राम्रो भएको थियो मेरो, अनि टप 7मा चाहिँ अलिक बिग्रियो जस्तो लागेर म आएर रोएको थिएँ।
तर बिग्रे पनि विनर होइन?
ब्याक स्टेजमा मलाई प्राप्ति र श्रेया राज भण्डारीले एकदमै सपोर्ट गर्यो, त्यसको लागि एकदमै thank you उनीहरू दुइटैलाई। म एकदमै टेन्सनमा थिएँ, म रोइरहेको थिएँ, ला मेरो बिग्रियो भनेर, उनीहरूले मलाई एकदमै सपोर्ट गर्यो।
जस राम्रै भएर रहेछ नि त होइन त्यसो भए?
हजुर।
ओके, अनि हजुरको चाहिँ कस्तो रह्यो त? यस्तो हुन्छ अब जब टप 7 हुन्छ होइन, तब अब स्टेजमा गएर क्वेसन एन्सर गरिसकेपछि ब्याक स्टेजमा त पुरो कालै अनुहार हुन्छ क्या, त्यो जुन चाहिँ स्माइलिङ फेस हुन्छ नि त्यो चाहिँ यार हुन्छ नि, कस्तो भएको थियो तपाईँको चाहिँ?
म टप 14को क्वेसन एन्सर राउन्डमा मैले बिगारेको थिएँ होइन, अनि ब्याक स्टेज गएर रोएको पनि थिएँ होइन, यिनीहरूले गाली गर्दै थियो अनि यिनीहरू टप 7मा पर्छौ भन्दै थियो, म चाहिँ पर्दिनँ भन्दै हामीले बाजी पनि लगाएको थियौँ होइन।
आमा हो र? कसले जित्नुभयो त बाजी? मुस्ताङले जित्नु भएछ है बाजी जित्दालाई।
अनि टप 7मा पनि परेँ, अनि क्राउन त एउटा पनि पाउँदिनँ भनेर बसिरहेको थिएँ। अनि श्रेया राज भण्डारीले फेरि 1000 रुपिसको बाजी लगायो।
आमा, श्रेया चाहिँ सबैलाई एकदम सपोर्ट गरिरहेछ है।
ऊ एकदमै डिजर्भिङवाला पनि थियो।
एकदमै डिजर्भ, एउटा क्राउन चाहिँ उसले पनि डिजर्भ गर्थ्यो।
अनि किन तपाईँहरूले मात्रै लाउनु भएको त? श्रेयालाई सोध्नु पर्यो, डिजर्भिङ मान्छे किन तपाईँहरूले लाउनु भएको रे के?
हामी पनि त डिजर्भिङै थियौँ।
ओके ओके, अनि भन्नुहोस्।
अनि त्यस्तै हो, रमाइलो भयो जर्नी।
जस्ट टप 7मा राम्रै भन्नुभयो होइन?
हजुर, राम्रो भयो।
ओके, अनि हजुरको कस्तो रह्यो त ब्याक स्टेज र अब?
मेरो टप 14 चाहिँ एकदमै राम्रो भयो जस्तो लाग्यो, राम्रै थियो होइन, किनकि सबैले बिगारिरहेकै थियो मेरोसम्म चाहिँ, अनि त्यस्तै बिग्रिरहेको थियो।
त्यसो भए त टप 14मा त विनर उहाँ रहेछ, टप 7सम्म हुँदा हो कि होइन भन्नुहोस् त? राम्रो
खै मलाई सबैले मलाई छिर्छ छिर्छ तिमीले एउटा क्राउन त लग्छ भनिरहेको थियो, अनि टप 7मा गयो, अनि टप 7मा हल्का बिग्रियो जस्तो लाग्यो।
हो र?
हजुर,
ओके, अनि तपाईँ त रुनु भएन साथीहरूलाई अझ है, बाजी बाजी लगाई लगाई पो गर्नुहुन्छ त होइन, सपोर्ट गर्नुहुन्छ।
रोएन, जिते नि जिते नजिते नि केही हुँदैन भनेर।
ओके, अनि तपाईँको चाहिँ कस्तो रह्यो त ब्याक स्टेज यता स्टेजमा?
लाइक एभ्रिथिङ वाज नर्मल जस्तै नै थियो होइन। त्यस्तो मलाई त्यस्तो रुन मन लाग्यो, त्यस्तो ओभर एक्साइटेड त्यस्तो पनि थिएन। Just I think like winner या केही फर्स्ट रनर अपको क्राउन चाहिँ लान्छु टाइपको फिल भइरहेको थियो। अनि तर लाइक टप 14मा मेरो क्वेसन आन्सर राम्रै भएको थियो, तर टप 7मा चाहिँ जस्ट नर्मल आन्सर भयो होइन। जस्ट तर पनि मैले एउटा राम्रै थियो आन्सर, तर एउटा वर्ड मिस्टेक गरेछु। अनि त्यही पनि I gave it like confidently दिएँ। अनि सो एउटा वर्ड बिग्रे पनि I try to manage the crowd.
Okay, अनि कतिको नर्भस हुनुभयो त त्यो टाइममा ट्रेनिङ गर्दा त? अब होइन सबै साथीहरू हुन्छ, अब त्यहाँ गएपछि सबै आफ्नो कम्पिटिटर हुन्छ है, कस्तो रह्यो त मतलब?
नर्भस त म थिइनँ। सरले मलाई क्वेसन सोध्ने सरले पनि सोध्नु भएको थियो, are you nervous? अनि मैले I'm very confident भनेर भनेको थिएँ। अनि जस्ट मलाई नचिने एभ्री वान जस्ट अडियन्स सबैजनाले हुट गर्नुभएको थियो त्यो बेला चाहिँ। अनि लाइक त्यस्तो नर्भसनेस भन्ने चाहिँ त्यस्तो थिएन। फर्स्टमा एन्ट्री गर्दाखेरि चाहिँ अलिअलि भइरहेको थियो, त्यो पछि स्टेजमा पुगिसकेपछि त काम टाइपको भयो।
वा, त्यसो भए त तपाईँलाई क्वेसन सोध्ने सर पो नर्भस हुनुभयो क्या?
होइन,
ओके, अनि हिल कति इन्चको थियो?
6 inch.
6 inch. Oh my God, कोही लड्नु त भएन नि?
लडेन। स्टेजमा त होइन, ट्रेनिङ टाइममा चाहिँ
स्टेजमा चाहिँ कोही नि लडेन।
ट्रेनिङ टाइममा चाहिँ लड्नु भयो, स्टेजमा चाहिँ लड्नु भएन। कतिजना हुनुहुन्थ्यो?
हामी 14 जना।
14।
14 हुनुहुन्थ्यो। ओके, अनि हजुरले सब टाइटलमा के पाउनुभयो?
मैले मिस डिसिप्लिन पाएँ।
Miss discipline, oh my God. तपाईँले?
मिस पर्सनालिटी भएको थियो।
तपाईँले मिस मुस्ताङ
बेस्ट वक होइन, बेस्ट वक पाएको।
किडिङ गरे। हजुरले
मैले चाहिँ बेस्ट ड्रेस पाएको थिएँ, त्यही बेला फाइनल हुन्थ्यो।
बेस्ट ड्रेस कस्तो थियो उहाँको ड्रेस भनिदिनुहोस् त।
हजुर,
एकदमै राम्रो, एकदमै क्रिएटिभ थियो। न्युज पेपरवाला ड्रेस थियो, कस्तो क्रिएटिभ थियो।
वाह, हो र? अनि उहाँले डिसिप्लिन डिजर्भ गर्नुहुन्थ्यो?
हजुर, एकदमै एकदमै।
हजुर त के भन्नुभयो मिस पर्सनालिटी उहाँले गर्नुहुन्थ्यो?
एकदमै।
अनि हजुर बेस्ट वाक उहाँले गर्नुहुन्थ्यो?
Yeah, she works well. हजुर, एकदमै।
एकदमै हो। वा, एकचोटि देखाउनु पर्दै के गर्नु है, अब हिल घरमै छोडेर आयो। ओके, अनि अब फ्युचरमा के भन्ने विचार छ हजुरको चाहिँ?
मेरो अन्टरप्रेनर बन्ने विचार छ।
अनि हजुरको?
मलाई pilot as a main profession अनि मिस नेपाल बन्नु, मिस वर्ल्ड बन्नु मन छ।
वा, ओके, बेस्ट अफ लक है अहिलेदेखि। ओके, अनि हजुर?
मेरो मेन एम चाहिँ अन्टरप्रेनर हो, साइड बाई साइड मलाई मोडलिङ अनि के भन्छ मिस नेपालतिर पनि जानु मन छ।
मिस नेपालतिर पनि, ओ my God.
हजुर,
Okay, अनि हजुरको?
मलाई चाहिँ like as a interest I think मलाई चाहिँ एउटा मिडिया पर्सन हुन मन छ होइन।
वा, मतलब हामी जस्तै हो, तपाईँहरूको कस्तो छ भनेर हो।
Like I'm also interested in RJ VJ. अनि त्यसपछि मैले पछि एक्टिङ क्लास पनि जोइन गर्छु भन्ने लाइक सोच चाहिँ छ मेरो। I'm planning for that.
Okay, अहिलेबाट प्र्याक्टिस गरौँ न त। तपाईँको तिनैजना साथीहरूलाई एउटा क्वेसन सोध्नुहोस् न त तपाईँको तर्फबाट होइन?
How you feeling? अब तिमीले सेकेन्ड रनर अपको टाइटल जितेको छौ,
एकदम प्राउड फिल भइरहेको छ।
अनि प्राउड?
प्राउड।
अनि तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई एकदमै सेटिस्फाइड र प्राउड।
हामीलाई पार्टी दिने कि नदिने? She will definitely. अनि तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई एकदमै खुसी लागिरहेको छ। सबैको सपोर्टले गर्दा मात्रै यो हासिल भएको छ, त्यही भएर सबैलाई thank you भन्न चाहन्छु।
तिमीलाई पनि म जस्तै आरजे भिजेमा इन्ट्रेस्ट छ होइन? लाइक will you keep, तिमी के यसलाई पनि टाइम दिनेछौ पछि?
दिनेछु। म दसैँ र तिहारको बिचको भेकेसनमा आरजे भिजेको क्लास लिनेछु।
ल सँगै लिउँला त्यसो भए। Okay, thank you.
वा, ओके, ल अब जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएको अडियन्स, तपाईँहरूले सायद फर्स्ट टाइम, मतलब अब अघि पनि इन्टरभ्यू गर्नुभयो साथीहरू, तपाईँहरूको फर्स्ट टाइम होला होइन इन्टरभ्यू फेस गर्नुभएको। सो हामीलाई हेरेर बस्नुभएको दर्शकवृन्द र आउँदै गरेको भाइ बहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ? अब तपाईँहरूले त अलिकति सिनियर नै हुनुभयो नि त, अब यसो क्राउन लगाइसक्नु भएको छ है।
म सबैजनालाई thank you भन्न चाहन्छु। सबैजनाको सपोर्टले गर्दा नै म यहाँ हो। अनि सबैजना जो यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि मिस एसईमा आउन मन छ भने आउँदा हुन्छ। एकदमै राम्रो प्लेटफर्म हो यहाँ आफ्नो हिडन ट्यालेन्टहरू खोज्नको लागि।
ओके, हस्, thank you. अनि हजुरलाई?
सम्पूर्णमा त म पहिले धन्यवाद भन्न चाहन्छु। हजुरहरूको सपोर्टको कारणले मैले यो ताज पहिर्न पाएँ र नेक्स्ट इयर एसएलसी दिएर बस्नुहुने विद्यार्थीहरू र जसलाई मिस एसईमा आउन मन छ, then उहाँहरूले नेपालको फर्स्ट मिस एसई 2012मा इस्टाब्लिस भएको यस मिस एसईमा आउनुहोला। यहाँ एकदमै फेयर हुनेछ। So yeah, have a great day.
Okay, हस्, thank you. अनि हजुर?
Thank you. म चाहिँ पहिला मेरो फ्यामिली र फ्रेन्ड्सहरू अनि यो सेन्ट्रल मिडिया पोइन्टलाई thank you भन्न चाहन्छु र यो अहिलेको सोलाई पनि thank you भन्न चाहन्छु। र अहिले आउँदै गरेको जेनेरेसन्सहरूलाई यस्तो ब्युटी पेजेन्टहरूले चाहिँ आफ्नो हिडन ट्यालेन्ट, आफ्नो कन्फिडेन्ट र पर्सनालिटी डेभलप गर्छ। त्यसैले यही पेजेन्ट नभए पनि अरू पेजेन्टहरूमा पनि जाऊ भनेर सल्लाह दिन चाहन्छु। धन्यवाद।
हस्, thank you. अनि हजुरले आरजेजी?
म पनि फर्स्ट अफ अल त like I like to thank each and every individual होइन who have supported me अनि all member of Miss SEE 2019 अनि स्पेसली सेन्टर मिडिया पोइन्ट हामीलाई प्लेटफर्म प्रोभाइड गर्नुभएकोमा। अनि I will also like to say that never give up अनि अल्सो टेक पार्ट इन यस्तो खालको पेजेन्ट्सहरूमा चाहिँ पार्ट लिनुहोस्, because यो भनेको चाहिँ this is also the era of women empowerment. अनि त्यसपछि we just dare to be yourself, we can do it क्या। त्यही भएर I think this kind of pageants is very important. So I encourage you all to take part in such pageants.
wow.